नमस्ते। नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि मेरो नयाँ भ्लगमा। र अहिले भने चाहिँ मर्निङ भइसकेको छ है। आज मर्निङको मौसम चाहिँ यस्तो भइरहेछ, धुम्म भइरहेछ, पानी पर्ला जस्तो भइरहेछ है। हिजो पनि दिनभरि पानी नै परेर बित्यो है, र आज पनि त्यस्तै होला जस्तो भइरहेछ। र हेर्दै जाउँ है, आज दिनभरिको भ्लगिङमा के के हुनेछ हजुरहरूमाझ ल्याउने नै छु। सो कन्टिन्यू हेर्दै गर्नुहोस् होला। लु, आज पनि बिहान बिहानको मौसम चाहिँ यस्तो भइरहेछ। अब एकदम असारको जस्तो भइरहेछ है साउनमा। यस्तो मौसम, पानी झरी है, बिहान बिहानको मौसम पनि यस्तो भइरहेको छ।
नमस्ते सबैजना, नमस्ते।
चाहिँ बाजेहरू रहेछ नि त। अब चाहिँ हामी स्कुल गएको नानी पुऱ्याउनु है। म चाहिँ लु छिटो छिटो हिँड, साथीहरू पनि आउँदैछ। छिटो हिँड छिटो, रिक्जेन पनि आयो। के हो मौसम पनि आम्मामा, धुम्म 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 भइरहेछ। जाउँ ल नानी यहाँदेखि। ए पेन्सिल। यस्तो छ है ड्यामडुम हाम्रो गाउँ त, केही पनि देख्दैन। यता हेरे त्यस्तै ड्यामडुम, यस्तो मौसम भइरहेछ। छिटो ढिलो भयो, बेल लाग्नु आँट्यो, लु छिटो छिटो कुदा। यहाँनिर चाहिँ चरा काकाहरूले साग रोप्नु हुँदैछ हौ, फटाफटी। ओ काकाले हात हल्लाउनु हुँदैछ हौ पर। साथीहरू, अब चाहिँ प्याजहरू केलाउने है। आज पनि म चाहिँ बनाउने मोमो है, चिकन मोमो बनाउनु आँटेको। अब यो प्याजदेखि सुरु गर्दैछु म चाहिँ। मोमो खान्छौ होइन तिमी? मोमो खान्छौ?
ग्रेप्स गर्ने ल्याइदिनु।
प्याज पनि किमा गरेर सकेँ है। आम्मामा, यति काट्नु होला सानो, आँखा पोलेन। अब चाहिँ सफा गर्ने है। मजाले उक्लिरहेको बेलामा चाहिँ फेरि सिम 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 गर्दै पानी पर्नु थालिहाल्यो। एकछिन उक्लिन्छ है। यस्तो मौसम भइरहेछ अहिले चाहिँ, खुल्ला मौसम। उहाँ हेर न। हेलो नास्पति। लु खुसी भएको होइन? खुसी भएको। के रहेछ? खोइ फेरि हाँसिदेऊ न। उही खेल्दै गर ल, ऊ भाइ आयो भने, दादा आयो। खुसी हुँदैछ। मिठो रहेछ नास्पति?
एकदम दामी।
नास्पति। फेरि खाऊ त। अमिलो छ। अम्मै मुख हेर। अमिलो। हामी चाहिँ माथि दोकान जाँदैछ है, मासु किन्नु। मासु चाहिँ माथि पाउँछ नि त। नानी पनि साथी जाने अरे मेरो। यतिको पहिरोले चाहिँ यस्तो डरलाग्दो बनाइदिएको थियो धारा चाहिँ। अम्मा हो, यहाँ माथि माथि कुदै गऱ्यो पानी। यो हाम्रो घरदेखि उँभो चाहिँ यस्तो गाउँ छ है। यसलाई चाहिँ भन्छ गैरी गाउँ। के गर्दैछ हाँ दुईजना बदमास? यहाँ दुईजना बदमासहरू पनि रहेछ है। दुईजना बदमासहरू हो। यस्तो मजाको देख्छ यहाँबाट। त्यहाँदेखि है, क्याच्चुकी फाउन्डेसन डे चाहिँ। हामी चाहिँ आइपुग्यो दोकान।
निसु मिस दोकान आएको, पानी आयो यहाँ दोकान आएको। हेलो गाइसहरू, सुनिताले फोन गर्यो। हामी चाहिँ दोकानबाट फर्किँदैछ है। पानी पऱ्यो नि त, हामी चाहिँ छाता नबोकिकन आएको। पानी त परिगयो भाइ, अलिअलि त भिज्नु पऱ्यो नि है। यस्तो भइरहेछ, पानी परेर चिप्लो भएछ बाटो। हाम्रो भाइ पनि भिज्दै जाँदैछ। यता चाहिँ पुरा काँक्रा रोपेको रहेछ, सबै काँक्रा बारी। यता चाहिँ खोर्सानी बारी रहेछ ड्यामै। पानी पऱ्यो है, पानी पऱ्यो लु। हामी चाहिँ कुद्दैछौँ, छाता पनि नलिकन आएको है। यहाँ चाहिँ यस्तो सिक्किमतिर पानी परिरहेको छ है। यही चाहिँ देख्दै गरेको सिक्किम, यता चाहिँ डेलो डाँडा है। हामी चाहिँ पऱ्यौँ यहाँ। यहाँतिर होमस्टे बनिँदैछ नयाँ नयाँ। चाहिँ कुद्दैछौँ, भाइ चाहिँ यहाँ गरेर पानीमा जाँदैछौँ।
ओइ पहिरो आएर।
अहिले चाहिँ चिकन पनि लिएर आएँ है। चिकन चाहिँ यस्तो छ कि डल्लै बोकेर आएको छु। अब चाहिँ म यसलाई किमा गर्ने है। आइए, खानु मात्रै मिठो हौ।
ओइ चिकन मोमो बनाउने अरे आज रन्जुले। यहाँ त आज चिकन मोमो खुवाउने अरे हो यता हाम्रो घरवालीले। किमा बनाउँदैछु म चाहिँ। यस्तो फलमासु बेसी दामी हुन्छ। के हो त्यो भाइ?
हुचिङ बेर्गा।
हुचिङ।
दुईवटा किमा छ नि त, एउटै हाल्नुहोस्। कता कता खोल्नेछ कसले चाहिँ यो त।
हुचिङ हुचिङ। देखते कभी।
डल्लै मोमो बाबालाई पनि। लु यो चाहिँ बाबाको लागि बनाउनु आँटेको है। बाबाले चाहिँ भेज मोमो खानुहुन्छ अरे। बाबाको चाहिँ मुखमा घाउ भएर है चिकन चाहिँ खानु हुँदैन अरे अहिले। पहिला चाहिँ भेज मोमो बनाउनु आँटेको। खोल्दैछु नि त। सादा प्याजमा अदुवा केही पनि हालेन, तेल पनि हालेन। यस्तो पारा त आउँदैन। लु है साथीहरू, यस्तो पारा चाहिँ आउँदैन मोमो बनाउनु। खानु चाहिँ मनपर्छ हो, बनाउनु चाहिँ अलिक झन्झट लाग्छ है। ड्याङ ड्याङ डल्लो पारेर खायो, छिटो पनि हुने। यो त यहाँ पानी थिएछ।
ल।
दुईजना बिरालो माऱ्यो भने काम छ नि त।
भयो।
हेर्नुहोस् है, यो चाहिँ मोमो मैले बनाएको चिकन मोमो कस्तो छ है, डल्लो खालको बनाएको।
भेज मोमो पनि देखाइदिउँ न अन्त।
भेज मोमो चाहिँ रन्जुले बनाएको, यो हेरिहाल्नुहोस् यस्तो क्वालिटीको छ हो। यो चिकन मोमो बसाइदिउँ।
बसाइदिनु।
ल मोमो स्टार्ट भयो पाक्नु अब चाहिँ हो। यहाँनिर यो चाहिँ चिकन मोमो, तल चाहिँ भेज मोमो। भेज चाहिँ बाबाले खानुहुन्छ, चिकन चाहिँ हामी होइन, भेज मोमो पाकिहाल्छ, बाबाले खानुहुन्छ।
भेज मोमो माथिबाट राख्नु पर्थ्यो नि। नानी उयो कलर
दैलो। ओके।
आज कपी लगेन डल्लै? लगेन, होमवर्क त गरेन हिजो। अहिले चेक गर्छु न कति होमवर्क छ। दामी बनाइदियो त हामीले नि। वा मुजै भएन अरे त, दामी बनाइदिएछ मोमो।
मुजा।
हाम्रो भाइलाई कहिले खाने रहेछ त हो मोमो। जो उठिन्छ त्यसले ढिलो पाउँछ है।
मेरो मोमो।
यो चिकन त पाकेको छैन
पाकेछ है, फुटै आउँछ है, बेसी पाकिसक्यो।
यो, पहिला भेज निकालिदेऊ न बाबा।
भेज चाहिँ हाल्दिनँ लु,
बाबा सुप पनि नखाने? सुप अचार चाहिँ नखाने? घाँटीमा घाउ भयो, ए के अरे जिब्रोमा घाउ बाबाको।
किनभने भेज मोमो है।
बेसी पाकेछ बाबाको चाहिँ भेज मोमो खाइहाल्नु हुने अरे, अचारहरू केही खानु हुँदैन बाबाले।
चिकन।
के कुट्दैछ हौ मेरो यहाँ घाँटीमा?
के पनि कुदेको छैन। आमाले किमा कम्ती आयो भने।
त्यो ग्यास त सबै आफ्नो छ। कति छ हौ बाटो।
मोमो।
छिटो क्या हुन्छ, छिटो भएन, ढिलो भइहाल्छ।
अचार खाँदैन भाइले?
No, no, no.
नखाने?
किमा।
यो रितिकाको सुप बहिनीलाई,
किमा लु बहिनीले पनि खाऊ। आँखा फुल्लाइरहेछ कि केले टोकेर।
यो बाबाको,
वाउ.
यो मेरो
यो तपाईँलाई, यो रियानलाई सुप खान्छ होइन?
खाउँ खाउँ लाग्दो भयो त।
अलिकति चौकी लैजाऊ लु, अचार लगाइदिउँ बहिनी, अचार हालिदिउँ लु।
अचार लगाउँ यो नि अचार।
पिरो चाहिँ कस्तो भयो?
यो चाहिँ चिकन मोमो। यहाँ चाहिँ सुप छ है। मेरो सुपमा त चम्ची हालेको छ नि त हौ, दामी छ। भोटेछ नि कोही मोमो त, वाउ।
ए पहिला खोक्रो पर्छ, दामी भएछ। खानु सक्दैन, मिठो भयो भाइ। अचार चाहिँ दामी भएछ, पिरो।
थ थ थ।
यता फर्काउँछु नि।
मेटे मेटेमा बन्द गर्न पर्यो। लु।
ल खाऊ।
यहाँ भात।
होइन, हगाइहाल्यो छोरी। म पनि हगाउनु आँट्यो।
बत्ती पिलिक पिलिक हुँदैछ हाम्रो है। कहाँ टर्च हुँदैछ?